दर्शकवृन्द, यहाँ पुरै झाडी छ, जङ्गल छ, खेत छ। यहाँ मुआब्जा दिएकाहरू पनि वाक्क भएर अहिले खेतीपाती गरिरहेका छन्, चरीचरन छ। यहाँ केही एउटा सिङ्गो भाँच्ने काम भएको छैन। केपी शर्मा ओली लेखेको अक्षर पनि खुइलिसक्यो। अनि यस्तो पनि शिलान्यास हुन्छ? यसमा पनि लगभग 60 लाख रुपियाँ, यति गर्नको लागि 60 लाख रुपियाँ यहाँ खर्च भयो भन्ने कुरा आएको छ। Zone Zong Fing Joint Creation Construction Project डेभलपमेन्टको लिमिटेडको लगानीमा निर्माण हुने चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास सुसम्पन्न भयो। उद्योग बन्छ एकदमै, यहाँ त जेट प्लेनै बनाउने उद्योगहरू पनि आउँछ भन्थे, विश्वास लाग्दैन?
No, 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 विश्वास त 1% पनि लाग्दैन, 0% पनि लाग्दैन।
तपाईँको घर यहाँबाट कति टाढा?
ऊ छौ।
ए, उयो देखिएको यहीँबाट देखिन्छ भनेको यो लठी बद्रै भयो है।
लठी बद्रै भएर पत्तो पनि छैन, पत्तो पनि छैन, त्यस्तै थियो र हामीले हिजो अस्ति हिजो जोताएर आज रोपेको।
यो अत्तो पनि छैन, पत्तो पनि छैन।
हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको यहाँको अवस्था? यो अवस्था भूमाफियालाई र आफ्नो कार्यकर्तालाई मात्रै उकास्ने हो कि जनताको लागि सेवा? बजेट आउँछ झापालीको लागि भन्छन्, बजेट आए जति सबै झापामा छ भन्छन्, खोइ विकास? बजेट आए अनुसार त यहाँ ठुल्ठुलो उद्योग हुनुपर्ने, विकास राम्रो हुनुपर्ने नि त। विकासको नाममा दुरुपयोग गरिरहनु भएको छ। यहाँ शिलान्यास गर्नुभएको छ एउटा टिनको पातामा, त्यो पैसा कहाँ गयो, कसको खल्तीमा गयो? स्थानीयवासीले र आम जनताले आफ्नो कर पसिना कहाँ जाँदैछ खोज्नु हामीले कर्तव्य हो। हाम्रो कर पसिना कहाँ गयो प्रधानमन्त्रीज्यू, हामीलाई देखाउनुहोस् न।
तपाईँले जुन देखिरहनु भएको छ, यो जति आँखाले भ्याउने वरिपरि यो तलमाथि सबैतिर यहाँ चाहिँ करिब करिब 22देखि 2500, 24-2500 बिघा जग्गा चाहिँ उद्घाटन गरियो र त्यस पश्चात केही पनि भएको छैन। यो स्थान देखाएर चाहिँ यहाँ भोलि आउँदैछ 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 भनेर चाहिँ यहाँ चाहिँ केही चाहिँ व्यापारीहरूले चाहिँ आफ्नो जग्गाको कारोबार गर्ने मात्र अखडा बनाएको भनेर स्वयं त्यो माध्यम मात्र बनाइएको हो।
भनेको एउटा सो माध्यम मात्र बनायो,
यो एकदमै उद्घाटन गर्दा चाहिँ पुरै के के न होला जस्तो गरेर विभिन्न प्रलोभन देखाएर यहाँ बाजागाजा सहित यहाँ धेरै नै चाहिँ हाउभाउ चाहिँ बवाल गरेर चाहिँ यो चाहिँ एकदमै यो भ्रष्टाचारको पहिलो लेभल हो यो।
हो हल्ला मचियो।
भरिसके हामी हाम्रो जग्गा अब यो करिडोर अब आउँदैन होला, अब थुप्रो वर्ष भइसकिसक्यो नआए, भरिसके हाम्रो जग्गा फिर्ता पाएदेखि चाहिँ त्यही चाहिँ ठिक हुन्थ्यो।
म त्यही ठिक। खेत रोप्दा रोप्दै आज प्रधानमन्त्रीजीकै गृह जिल्लाबाट प्रधानमन्त्रीजीलाई चाहिँ के भन्नुहुन्छ ल? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी झापा जिल्लाको रतुवा खोलाको पुलमाथि छौँ र हामी यस्तो ठाउँमा आएका छौँ। यो चाहिँ औद्योगिक करिडोर हो। यसमा 2000 बिघाभन्दा पनि बढी जग्गा नेपाल सरकारले अकुपाई गरेर यहाँ इन्डस्ट्रियल पार्क बनाउने भनेर यो औद्योगिक करिडोरको लागि यो एउटा साँच्चै भन्यो भने नेपालको लागि मात्र होइन, दक्षिण एसियामै एउटा नमुना क्षेत्र बनाउने, यहाँ जेट प्लेनका फ्याक्ट्रीदेखि लिएर अनेकौँ कुराहरू बनाउने भनेर यहाँ 500 बिघाभन्दा बढी जग्गाहरू अकुपाई गरेर अधिग्रहण गरेर यहाँ मुआब्जा दिएको छ। तर दर्शकवृन्द, आज यो भएको लगभग 5 वर्ष हुँदाखेरि अहिलेसम्म एउटा सिङ्को भाँच्ने काम भएको छैन। यहाँनिर शिलान्यास गरिएको छ। शिलान्यास पनि एउटा टिनको पातोमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नाम लेखिएको छ। त्यो पातोको नाम पनि खुइलिसकेको छ। त्यो कुन बेला उख्लेर जान्छ थाहा छैन, तर त्यहाँ पनि हामीलाई स्थानीयले भनेअनुसार झन्डै 60 लाख रुपियाँ खर्च भएको थियो अरे। प्रधानमन्त्रीजी आफै आउनुभएको र भर्खरै मात्र 2 महिना जति लगभग अगाडि चीनका राजदूत, नेपाल स्थित राजदूत पनि यहाँ आएका कुराहरू आएका छन्। त दर्शकवृन्द, यहाँ पुरै झाडी छ, जङ्गल छ, खेत छ। यहाँ मुआब्जा दिएकाहरू पनि वाक्क भएर अहिले खेतीपाती गरिरहेका छन्, चरीचरन छ। यहाँ केही एउटा सिङ्गो भाँच्ने काम भएको छैन र यहाँका केही अभियन्तासँग हामी कुराकानी गर्नेछौँ, यहाँका स्थानीयसँग हामी खेतैमा गएर पनि कुराकानी गर्नेछौँ र यहाँको दूर अवस्था हामी भन्न चाहन्छौँ। हाम्रो देशको विकासको अवस्था यस्तै छ। यसै गरी सपना देखाइन्छ, कार्यान्वयन हुँदैन। प्रधानमन्त्रीजीलाई हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, तपाईँलाई देखाउन हामी दुःख गरेर तपाईँकै लागि आएका छौँ। यहाँ गर्नुहोस्, तपाईँको गृह जिल्ला हो, देशको लागि राम्रो हो, गर्नुहोस्। तपाईँलाई पछिसम्म पनि सारा नेपालीले सम्झनेछन्। यसलाई यो सपना पुरा गर्नुहोस्। अब धेरै जनतालाई बेकुफ बनाउने काम नगरौँ प्रधानमन्त्रीज्यू भनेर हामी आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द, यहाँका अभियन्ताका कुराहरू, यहाँका झाडी जङ्गल, यहाँको यो जुन सुनसान अवस्था छ, एउटा सिङ्को पनि भाँचिएको छैन। यहाँको समग्र परिस्थिति यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द, यति बेला हामी फाइनली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै पहलमा यो झापा जिल्लाको यो म ठाउँ पनि तपाईँलाई बताउँछु, दमक नगरपालिका ड्यास कमला गाउँपालिका गौरादह गाउँपालिका भनिएको छ। यहाँ तिनवटा लेखेको छ। विक्रम सम्वत 2077 फागुन 16 गते आइतबारका दिन यहाँनिर आर्थिक विकासको लागि औद्योगिक पूर्वाधार, समृद्ध नेपाल सुखी नेपालीको आधार, समृद्ध नेपाल सुखी नेपालीको आधार भनेर यो जुन शिलान्यास गरिएको छ, यो ठाउँमा आइपुगेका छौँ। यहाँ 2000 बिघाभन्दा पनि बढी जग्गा चाहिँ यहाँ लगभग अकुपाई गर्ने त्यो योजना हो। 500 बिघाभन्दा बढीलाई चाहिँ मुआब्जाहरू दिएका कुराहरू पनि आएका छन्। यहाँ करोडौँ रुपियाँ इन्भेस्टमेन्ट पनि भइसकेको छ र यो यति शिलान्यास हेर्नुहोस्, यो भत्किसकेको छ। यहाँ तपाईँहरूले अहिले यस्तो छ। अब यत्रो दीर्घकालीन रूपमा सोचेर बनाइएको दूरगामी यदि यो प्रोजेक्ट हो भने शिलान्यास गरिएको यसरी हुन्छ? हामी प्रधानमन्त्रीजीलाई भन्छौँ, तपाईँको हेर्नुहोस् त अक्षर पनि खुइलिसक्यो, केपी शर्मा ओली लेखेको अक्षर पनि खुइलिसक्यो, अनि यस्तो पनि शिलान्यास हुन्छ? यसमा पनि लगभग 60 लाख रुपियाँ यति गर्नको लागि 60 लाख रुपियाँ यहाँ खर्च भयो भन्ने कुरा आएको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ, वरिपरि हामी देखाउँछौँ। यो शिलान्यास गर्न 60 लाख रुपियाँ लाग्छ। अब यहाँ के लेखिएको छ म पढेर सुनाउँछु। तल चाइनिज अक्षरमा लेखिएको छ, म माथि पढेर सुनाउँछु। सायद माथिको जे लेखिएको छ तल चाइनिज अक्षरमा होला, मलाई चाइनिज भाषा ल्याङ्ग्वेज आउँदैन। आर्थिक विकासको लागि औद्योगिक पूर्वाधार, समृद्ध नेपाल सुखी नेपालीको आधार भनेर नेपाल चाइनाको झन्डा छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट प्रदेश 1 झापा जिल्ला स्थित दमक औद्योगिक क्षेत्रमा Lhasa economic and technological development zone Zhongfeng joint creation construction project डेभलपमेन्टको लिमिटेडको लगानीमा निर्माण हुने चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास सुसम्पन्न भयो। विक्रम सम्वत 2077 फागुन 16 गते आइतबार, स्थान दमक नगरपालिका, कमला गाउँपालिका, गौरादह गाउँपालिका। यो किन तिनवटा ठाउँ लेखियो भने यो 2000 बिघा भनेको त्योभन्दा बढी भनेको असाध्यै दर्शकवृन्द ठुलो क्षेत्र हो। त यसले के देखायो भन्दाखेरि यो औद्योगिक जुन क्षेत्र एउटा इकोनोमिक एउटा इन्डस्ट्रियल भिलेज बनाउने जुन भनिएको थियो, यसले चाहिँ क्षेत्रफल चाहिँ दमक नगरपालिका पनि छुने रहेछ, कमल गाउँपालिका पनि छुने रहेछ, गौरादह गाउँपालिका पनि छुने रहेछ। ल हेर्नुहोस्, यत्रो भीमकाय प्रोजेक्ट यहाँ ल्याउने भनेर हल्ला खल्ला मचाएर 60 लाख रुपियाँ लगानी भयो यसमा भन्ने कुरा आएको छ। ओलीजीको नाम खुइलिसक्यो, यहाँ उडिसक्यो उहाँको पनि लगभग यहाँ एकदम बडा आँखा तानेर हेर्नुपर्छ। त यहाँ कसलाई फाइदा अहिलेसम्म भयो त भनेर हामीले यहाँ केही कुराहरू बुझ्दाखेरि हिजोसम्म यहाँ कौडीको भाउमा, अब हेर्नुहोस् है, यो खोलाको छेउ हो, यतातिर चाहिँ जग्गाहरू छ, यहाँ कौडीको भाउमा जग्गा थियो अरे, तर यहाँ चाहिँ लाखौँ करोडौँ, हिजो 50,000 रुपियाँ कट्ठामा पनि बिक्री नहुने जग्गाहरू यति बेला 40 लाख 50 लाख करोडसम्म चाहिँ बिक्री गरे अरे। केही भूमाफियाहरू, यो जग्गाका कारोबारीहरूको चाहिँ यहाँ ठुलो गेम प्लानिङ भयो। ए यहाँ हेलिकप्टर बनाउने उद्योग आउँछ, जेट विमान बनाउने उद्योग आउँछ भन्दै अनेक नानाभाँती कुराहरू गरेर यहाँ महँगोमा जग्गा बिक्री भयो र 20औँ गुणा 40औँ गुणा बढी महँगोमा चाहिँ जग्गाहरू बिक्री गरेर भूमाफियाहरूले चाहिँ फाइदा लिए भन्ने कुराहरू हामीलाई जानकारीमा आएको छ। यहाँ हामी केही बाइटहरू पनि देखाउनेछौँ। त दर्शकवृन्द, यहाँ चरन छ, यहाँ गाई चरिरहेका छन्, यहाँ सुँगुरहरू पनि हिँडिरहेका छन्, कतिपय ठाउँमा भैँसी चरन भइरहेको छ। हामी प्रधानमन्त्रीजीलाई भन्न चाहन्छौँ, यो के रमिता हो? यहाँ यति गरेर पुग्ने हो? त्यसैले गर्दाखेरि तपाईँ यो देशकै लागि एउटा यो माइल स्टोन बन्न सक्छ, यो प्रदेश कोशी प्रदेशको लागि माइल स्टोन बन्न सक्छ। तपाईँकै करियर र एमाले हामी स्मरण गर्न चाहन्छौँ, मनमोहन अधिकारीले 9 महिनाको शासनकाल चलाउँदाखेरि आज पनि एमाले भजाइरहेको छ। राम्रो काम गर्नुहोस् न, त्यो चाहिँ तपाईँ पछिका आउनेले पनि एमाले पनि भजाओस्, देशले भजाओस्, सबैलाई फाइदा होस्, त्यसरी काम गर्नुहोस् भनेर तपाईँलाई हामी आग्रह पनि गर्छौँ। त दर्शकवृन्द, यो शिलान्यास गरेको ठाउँबाट मैले यति जानकारी गराएँ। अब यहाँका हामी दृश्यहरू देखाउनेछौँ र यहाँका केही स्थानीय अभियन्ताहरूको पनि हामी यहाँ समक्ष हामी प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। हेरौँ यहाँको चरीचरण 2000 बिघाको रमिता के छ।
त दर्शकवृन्द, यति बेला यहाँ खेती यहाँ रोपिराखिएको छ। यो औद्योगिक क्षेत्र यहाँ बन्नुपर्ने त खास यो उद्योग हो त्यो भनेर यो झन्डै 2000 बिघा जग्गा चाहिँ यहाँ यो करिडोरमा चाहिँ यहाँ तपाईँहरूको जग्गा होइन त, यो उहाँहरूकै जग्गा हो, उहाँहरूले त्यसैको लागि चाहिँ यहाँ छोड्नु भएको हो।
अँ, आफ्नो
मुआब्जा पाउनुभयो?
पाएको।
पाइसक्नुभयो। अनि यो खासमा यहाँ उद्योग बन्नुपर्ने, तपाईँहरूकोमा यहाँ धान रोप्दै हुनुहुन्छ, के हो?
अनि खोइ आएकै छैन नि त, सबैले रोपेको छ, हामीले पनि रोपेको।
ए सबैले अनि यहाँ उद्योग बन्छ एकदमै, यहाँ त जेट प्लेनै बनाउने उद्योगहरू पनि आउँछ भन्थे, विश्वास लाग्दैन?
अह, no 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 no, विश्वास त 1% पनि लाग्दैन, 0% पनि लाग्दैन।
तपाईँहरूलाई विश्वास लागेको छैन यहाँ उद्योग बन्छ भनेर?
छैन
तपाईँहरूलाई पनि छैन, उहाँहरूले पनि छैन भनेर भनिरहनु भएको छ, यहाँ खेती लगाइरहनु भएको छ। त दर्शकवृन्द, हामी यहाँ फिल्डमै आएर यहाँका स्थानीय जसको यहाँ जग्गा हो, जसको यो भूमि हो, उहाँहरूलाई नै विश्वास छैन यहाँ उद्योग बन्छ। अनि यहाँ त प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएको थियो, केही समय अगाडि चिनका राजदूत पनि आउनु भएको थियो, त्यही पनि विश्वास छैन।
छैन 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 र त यहाँ सबैले धान रोपेको छ नि।
कारण त्यही हो,
अँ,
किन विश्वास नभएको भन्नुहोस् त?
अनि आएकै 2-3 वर्ष पछाडि बन्ने भनेको यहाँ कति वर्ष भइसक्यो त बन्छु भनेको त, अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन। यहाँ धान रोप्दा रोप्दै एकजना दिदीसँग मैले कुरा गर्न आएँ, बसौँ कि उभियौँ? बसौँ है। अनि दिदी, धान रोप्दा रोप्दै थोरै मैले अलिकति यहाँ डिस्टर्ब भयो होला, माफी चाहन्छु। के छ यहाँ धान रोपिरहनु भएको छ, यहाँ उद्योग खडा हुनुपर्ने, ओलीजीले त्यत्रो चाहिँ शिलान्यास गर्नुभयो, चाइनाका ती राजदूत पनि आउनुभयो, अर्बौँ रुपियाँ लगानी हुने भनेको थियो, तपाईँहरू धान रोपिरहनु भएको छ, किन हो? बुझिएन कुरो।
खै अब सबैले रोप्नु भयो, हामीले चाहिँ लास्ट टाइमै रोपेको। सबैले रोपेपछि अब ऊ त्यस्तो बनाउन मन लागेन, दुनियाँले वरिपरि रोपेपछि बिचमा गर्नै मन लाग्यो, पहिलेदेखि गरेको।
तपाईँलाई यहाँ उद्योग बन्छ, यो करिडोरमा चाहिँ यो नेपालकै टप यो इन्डस्ट्रियल भिलेज बन्छ भन्नेमा तपाईँहरूलाई विश्वास छैन?
छैन छैन, अहिलेसम्म चाहिँ छैन, पिट्टिकै छैन।
पिट्टिकै छैन? यहाँ काम के के भयो त भन्नु त?
अब काम त के हुन्छ, शिलान्यास भयो, यही पुल बनियो र बाटो पनि यहाँ पिच बनिएको छैन।
अनि अस्ति भर्खरै यहाँ चिनका राजदूतलाई पनि ल्याएका थिए अरे, एकदम सेक्युरिटीहरू थियो अरे, प्रधानमन्त्रीजी पनि आउनु भएको छ थियो अरे भन्ने कुरा आयो।
आउनुभएको थियो, तर हामी चाहिँ घरमै थियौँ, त्यति मैले चाहिँ केही नै थाहा पाइनँ त्यो चाहिँ।
तपाईँको घर यहाँबाट कति टाढा?
ऊ छौ, हजुर, यहीँबाट देखिन्छ।
ए उयो देखिएको यहीँबाट देखिन्छ? ए अनि तपाईँहरूकोले मुआब्जा पाउनुभयो यहाँ?
मब्जा पाएको छ, पाएको छ।
पाउनुभयो। अनि के भनेका छन् त फेरि यो करिडोरमा परेको जग्गामा तपाईँहरूले यसरी खेतीपाती गर्दा किन गर्यौ, यो करिडोरमा बुझायो मुआब्जा लग्यो भन्दैनन् फेरि सरकारले?
भनेका छैनन् पनि, आएका छैनन् पनि, आएका दिन सबैले छोड्दा छोड्ने पनि हो। हामी गरिरहेर गर्ने होइन,
भनेको यहाँ जुन दिन काम हुन्छ त्यो दिन तपाईँहरू छोड्न तयार हुनुहुन्छ
छोड्ने तयार हौँ हामी, तयार। आज भए पनि आजै तयार हामी,
भनेको यो लठीबद्रै भयो अहिले, यो अत्तो पनि छैन पत्तो पनि छैन,
लठीभद्रै भएर यो। अब अत्तो पनि छैन पत्तो पनि छैन, ऊ त्यस्तै थियो र हामीले हिजो अस्ति हिजो जोता र आज रोपेको हामीले यो सबै
गाई भैँसी चरन पनि भइरहेछ यहाँ, वस्तु चरन पनि छ, खेतीपाती छ, यो उद्योगको केही लक्षण सिम्टम केही छैन।
भइरहेको छ, भइरहेको छ। हुन्छ, छ, केही छैन, केही छैन।
तपाईँहरू कतिको त्यतिखेर भन्दा कतिको आशावादी उत्साहित कतिको हुनुहुन्थ्यो त्यो बेला?
हामीलाई चाहिँ आउँछ होला अब चाहिँ भन्ने लागेको थियो।
उत्साह त थियौँ नि हामी त्यस बेला। अब राम्रो राम्रो उद्योग आयो भने काम पाइन्छ।
अहिले दाइसँग पनि कुरा गर्छु ल दाइ, यहाँ दिदीको उ गरौँ। अनि उत्साहित हुनुहुन्थ्यो तपाईँहरू?
अनि अब सबै थियौँ। अब हामीले सबैलाई वस्तु चलाउनु दिनुभन्दा दुई चार मन भयो भने धान फल्छ।
फल्छ, अब यतिकै किन छाड्ने, अब पेट त पाल्नु छ, त्यतिखेर त अब रोजगारी हुन्छ, उद्योग धन्दा हुन्छ, तपाईँलाई पनि धेरै आश थियो होला नि।
किन छाड्नु, अब पहिलेदेखि सुरुदेखिकै पेट पाल्नु छ। आश देखाएको थियो हामीलाई, रोजगारी जस्तोले सक्छन् त्यस्तै हामी दिने भनेर हामीलाई यो पनि सस्तो मस्तै लगेको, हाम्रो यता अब खोलाले लग्यो भने के भने होइन, त्यत्तिकै लगेको। अनि अब सबैले रोपेपछि हामीलाई चाहिँ बाँझो रोप्न
अब यसो गर्नुहोस्, अब प्रधानमन्त्रीजी हामी सबैको प्रधानमन्त्री, उहाँको यो गृह जिल्ला, उहाँको गृह नगरमा आइपुगेका छौँ हामी होइन। यो कुन नगरपालिका पऱ्यो? गौरादह नगरपालिका पऱ्यो। त्यहाँ शिलान्यासमा चाहिँ फेरि गाउँपालिका लेखाएर छ, त्यहाँ पनि गल्ती लेखेका छन्, गाउँपालिकै हो।
होइन होइन, गाउँपालिकै हो त्यो।
अब यहाँ आज यो जुन औद्योगिक करिडोर जुन छ, यो औद्योगिक करिडोरबाट तपाईँ एउटा यहाँको स्थानीय, तपाईँले यसको लागि जग्गा पनि दिनुभयो। आज खेत रोप्दा रोप्दै हामीले भेटाएका छौँ, हामी काठमाडौँदेखि आयौँ यसैको लागि के रहेछ त स्थिति हेरौँ भनेर। यो खेत रोप्दा रोप्दै आज प्रधानमन्त्रीजीकै गृह जिल्लाबाट प्रधानमन्त्रीजीलाई चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्?
अब हामीले त के भन्नु, सबैले छोड्दा उहाँ आएर बनाउनु भयो भने छोड्नेमा छौँ, अब सबैले गर्दा गर्नेमा छौँ,
बोलेर मात्र भएन, काम गर्नु
छोड्ने नै हो नि त काम, के गर्नुहुन्छ उहाँले?
प्रधानमन्त्रीलाई पैसा पनि दियो, खाना पनि पायो, धन्यवाद दिने।
अब त त्यस्तै कुराले त प्रधानमन्त्री त जिल्लै भयो, यो प्रधानमन्त्रीकै भएन नि, चाइनाले लगिसकेपछि हाम्रो चाइनाले पैसा, यो जग्गा त चाइनाको भयो नि प्रधानमन्त्री।
हुन्छ दिदी। ल प्रधानमन्त्रीजीलाई तपाईँको यहीँबाट सन्देश आयो कि यो जे गर्ने हो चाँडो गरेको राम्रो, सबैलाई फाइदा हुने राम्रो काम गर्नु पऱ्यो के, सबैलाई हित हुनु पऱ्यो होइन त दिदी?
त्यही त हो। सबैलाई हुनु पर्यो, सबैलाई हुनु पर्यो, सबैले जागिर पनि पाउनु पर्यो, सक्ने काम।
पऱ्यो।
त्यही हो, दिन्छु पनि भन्नुभएको थियो उहाँले।
ल यहाँलाई धन्यवाद छ दिदी, अलिकति डिस्टर्ब भयो है त।
केही डिस्टर्ब भएको छैन हामीलाई। अब अहिलेसम्म बोल्न नि पाएका थियौँ, यत्रो जनता हेर्न नि पाएका थियौँ, पाइयो।
हस् ल धन्यवाद दिदी। ल यो पछाडि यहाँले हेर्न सक्नुहुन्छ घारी छ, जङ्गल छ, रुख छ, अवस्था यस्तो छ। यो घारी जङ्गल रुख यो खालको अवस्था छ। उहाँ पनि यहीँ झापा जिल्लाको, उहाँ पनि अभियन्ता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीको गृह नगर दमकवासी पनि हुनुहुन्छ है। तपाईँ के छ यो घारी जङ्गल, यो जुन कुश घारीहरू छ, यो लठीभद्र अवस्था देखिएको छ, तपाईँको यहाँ स्थानीय तपाईँ अभियन्ता हुनुहुन्छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो उहाँले हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको यहाँको अवस्था? यो अवस्था भूमाफियालाई र आफ्नो कार्यकर्तालाई मात्रै उकास्ने हो कि जनताको लागि सेवा? बजेट आउँछ झापालीको लागि भन्छन्, बजेट आए जति सबै झापामा छ भन्छन्, खोइ विकास? बजेट आए अनुसार त यहाँ ठुल्ठुलो उद्योग हुनुपर्ने, विकास राम्रो हुनुपर्ने नि त। विकासको नाममा दुरुपयोग गरिरहनु भएको छ। यहाँ शिलान्यास गर्नुभएको छ एउटा टिनको पातामा 1000 2000मा गर्नुभएको छ, त्यहाँ 10,000 पनि खर्च गर्ने ठाउँमा पनि उहाँले 60 लाख भन्ने हल्ला छ।
60 लाख भयो भन्ने हल्ला छ तपाईँ।
त्यो पैसा कहाँ गयो, कसको खल्तीमा गयो? स्थानीयवासीले र आम जनताले आफ्नो कर पसिना कहाँ जाँदैछ खोज्नु हामीले कर्तव्य हो। हाम्रो कर पसिना कहाँ गयो प्रधानमन्त्रीज्यू, हामीलाई देखाउनुहोस् न। हाम्रो कर पसिनाको दुरुपयोग भयो। यो के हो? भूमाफियाको लागि जग्गा बेच्नलाई र भूमाफियाको लागि मात्रै हो? यहाँनिर चिनबाट, चाइनाबाट कोही बोलाएर, व्यक्ति बोलाएर चाइनाबाट उद्घाटन गर्ने भन्नुभएको थियो, उहाँले उद्घाटन गर्न पनि खोज्नु भएको थियो। विकासको नाममा एकदम दुरुपयोग गरिरहनु भएको छ। प्रधानमन्त्री भन्नु पनि लाज भइसक्यो। अरू देशको प्रधानमन्त्रीलाई हेर्नु न,
तपाईँ गर्व गर्नुहोस् न, तपाईँकै गृहनगरका, तपाईँकै गृह जिल्लाका प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीमा गर्व गर्नु पर्दैन तपाईँले?
गर्व कसरी गर्नु? गर्व प्रधानमन्त्री कस्तो? अरू देशमा आफ्नो नागरिकलाई धनी बनाएर नेताहरू गरिबीमा बाँच्छन् भने हाम्रो देशमा गरिबको खुन पसिना चुसेर जहिले पनि शासकहरूमाथि नै जाने, शासकहरू जहिले पनि धनी हुन खोज्ने, आफूलाई राजा महाराज भन्नुहुन्छ। यो स्थिति के हो तपाईँको भन्नुहोस् त? आफ्नो जिल्लामा गर्छु भन्छ तपाईँले, हाम्रो आफ्नो जिल्लावासीलाई गर्नुभएको होइन। उद्योग कल कारखाना खोल्छु भन्ने नेतले होइन, आफ्नो कार्यकर्ता भूमाफिया आफ्नो कार्यकर्तालाई मात्रै तपाईँले संरक्षण गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ नि, तर तपाईँलाई आइडिया राम्रो थाहा छैन क्या। हजुरलाई आइडिया राम्रोसँग लिनुहोस् न। अब बुढो भइसक्नुभयो नि त, बुढो भइसक्नुभयो, दिमागले भ्याउँदैन भनेदेखि अझै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कसरी देशमा विकास गर्न सकिन्छ, कुन ठाउँमा विकास गर्ने हो, लगानी कुन ठाउँमा लाउने हो भन्ने तपाईँलाई आइडिया थाहा छैन नि त। आइडिया लिनुहोस् न हजुर।
त्यसो भए प्रधानमन्त्रीजीलाई यहाँको अवस्था हेर्न तपाईँको निम्तो भयो।
हजुर
यहाँ के छ यो जङ्गल झाडी यो सबै हेर्नको लागि, जहाँ यहाँ औद्योगिक एउटा इन्डस्ट्रियल भिलेज बनाउने भनिएको थियो, यो यहाँको यो झाडी हेर्न, यहाँको अवस्था हेर्न प्रधानमन्त्रीजीलाई तपाईँको निम्तो भयो होइन त?
हजुर, भिलेज के बनाउने अरे यहाँ?
इन्डस्ट्रियल भिलेज
अनि हेर्नु त यहाँ यो हेर्नु न के छ, सुँगुरको खोर, यहाँ गाई पालन गर्ने ठाउँ जस्तो छ कि के छ?
खेती पनि भइरहेछ।
हेर्दा पनि खेती धान रोपाई यहाँ कस्तो भइरहेछ। यहाँनिर गर्नुहुन्छ तपाईँले। यहाँ यो ठाउँको नाममा ठाउँ बेचेर ठाउँको नाममा बजेट ल्याएर भूमाफिया र आफ्नो कार्यकर्तालाई कति उस्काउनुहुन्छ। देशको अवस्था, देश कङ्गाल भइसक्यो, अझै पनि सोच्नुहुन्न? जहिले पनि यहाँनिर कति तपाईँले त्यो दमकको भ्यू टावर पनि होइन बनाउनु दमकवासीको लागि भन्नुहुन्छ, दमकवासीको लागि बनाउनु थियो भने उद्योग कल कारखाना बनाइदिएर सबैतिर हेर्नु न, रुकुम रोल्पातिर हेर्नु, आफ्नो देशको लागि विकास गर्नुहोस् न, आफ्नो ठाउँको लागि, अनि पो जय जयकार हुन्छ त तपाईँलाई।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, यहाँले जुन यो देखिरहनु भएको छ यो के हो, हामी प्रश्न गर्न चाहन्छौँ। यो पुरा हेर्नुहोस् कुशघारी छ पुरै, यो के हो थाहा छैन, चरीचरन छ यहाँ, खेत कसैले ऊ लगाइरहेछन्, खेतीपाती गरेर, यो के हो? हामी यहाँका स्थानीय अभियन्तासँग हामी सोध्दैछौँ, यो के हो भन्नुहोस् त। तपाईँको पहिला परिचय दिनुहोस् त।
नमस्ते, म केदार चापागाई, कमल गाउँपालिका वडा नम्बर 5 स्थायी निवासी।
तपाईँ यहाँको स्थायी निवासी, यो के हो भन्नुहोस् त।
यहाँको
यो हामीले देख्यौँ, छक्क पऱ्यौँ, शिलान्यास हेऱ्यौँ, के हो यो?
यो चाहिँ यो तपाईँले जुन देखिरहनु भएको छ, यो जति आँखाले भ्याउने वरिपरि यो तलमाथि सबैतिर यहाँ चाहिँ करिब करिब 22देखि 2500, 24-2500 बिघा जग्गा चाहिँ खोलाको वारिपारी, यो रतुवा खोला, रतुवा खोलाको वारिपारी चाहिँ यहाँ चाहिँ चीन र नेपालको चाहिँ एउटा संयुक्त रूपमा एउटा आर्थिक समृद्धिको लागि भनेर एउटा पार्क बनाउने, औद्योगिक पार्क बनाउने भनेर लगभग 5 वर्ष अगाडि उद्घाटन गरियो र उद्घाटन पश्चात उद्घाटन गरियो र त्यस पश्चात केही पनि भएको छैन। र स्थानीयहरूले के भन्छन् भने हाम्रो यो जग्गा सस्तोमा कौडीको भाउमा अधिकरण गरेर हामीलाई चाहिँ बिल्लीबाठ बनाउने काम भयो र यस्तो हुनु हुँदैन थियो भनेर अहिले पनि उहाँहरू भनिरहनु भएको छ। र अहिले त्यो उद्घाटनको 5 वर्षमा यहाँ केही पनि भएको छैन। यहाँले अघि नै देख्नुभयो, गाईबस्तु चराउने, भैँसी चराउने चाहिँ स्थान यो भइरहेको छ र यो स्थान देखाएर चाहिँ यहाँ भोलि आउँदैछ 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 भनेर चाहिँ यहाँ चाहिँ केही चाहिँ व्यापारीहरूले चाहिँ आफ्नो जग्गाको कारोबार गर्ने मात्र अखडा बनाएको भनेर स्वयं त्यो माध्यम मात्र बनाइएको हो।
हजुर, एउटा त्यो माध्यम मात्र बनायो,
यो एकदमै उद्घाटन गर्दा चाहिँ पुरै के के न होला जस्तो गरेर विभिन्न प्रलोभन देखाएर यहाँ बाजागाजासहित यहाँ धेरै नै चाहिँ हाउभाउ चाहिँ बवाल गरेर चाहिँ त्यो स्थानीयलाई एउटा प्रभाव देखाएर र अरू मान्छेहरूलाई पनि त्यसको चाहिँ प्रलोभन देखाएर यहाँ जग्गाको कारोबार मात्र भयो भनेर चाहिँ स्थानीय बासिन्दाहरू स्वयंले भनेको अवस्थामा यो तपाईँले जुन जग्गाहरू देख्नु भएको छ हो, हामीले यो ठाउँमा बनिदिएको भए अझ बन्दे हामी खुसी नै हुने थियौँ, किनभने हामी त झन् स्थानीय यहाँको चाहिँ यहाँ औद्योगिक पार्कहरू विभिन्न कल कारखानाहरू खुलेदेखि हामीले पनि रोजगार पाउने थियौँ, एकदमै राम्रो कुरा हो।
हो हल्ला मचियो,
तर जुन उद्देश्यले बनाउने भनेर चाहिँ जुन तरिकाले यो उद्घाटन गरियो त्यस पछाडिको गतिविधि हेर्दाखेरि यो कुनै पनि एउटा पनि 100मा 1% पनि लक्षण देखिएको छैन। त्यसो भएको हुनाले हामी पनि यसप्रति एकदमै खेद प्रकट गर्दछौँ र सरकारले, प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री, अहिलेका बालबाला प्रधानमन्त्री स्वयं यही क्षेत्रको मान्छे हुनुहुन्छ र यो हुँदाहुँदै पनि यो क्षेत्रलाई चाहिँ उद्घाटनको तामझाम मात्र गरेर यो स्थितिमा ल्याएको देखेर हामी एकदमै दुखित छौँ र यस्तो हुनु हुँदैन। र स्थानीयलाई यदि यो यहाँ बन्दैन भने जुन कौडीको भावमा उहाँहरूको जग्गा लिएको छ त्यो जग्गा तत्काल फिर्ता हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग छ।
फिर्ता गर्नुपर्छ। ल ठिक छ, एउटा कुरा यो बताउनुहोस् त, मानौँ अहिलेकै अवस्थामा हामी पनि प्रधानमन्त्रीजीलाई यो यहाँबाट हामी तपाईँकै गृह जिल्लामा छौँ, हामी झापामा छौँ, प्रधानमन्त्रीजीलाई हामी आग्रह गर्न चाहन्छौँ, यो अवस्था देखिरहनु भएको छ प्रधानमन्त्रीजी, के गर्नुभएको राम्रो गर्नुहोस्, ताली पाइन्छ, यो पाराले त भएन। अब यदि यही पाराले तपाईँले भने जस्तो तपाईँ यहाँको स्थानीय अभियन्ता पनि हुनुहुन्छ, यही कन्डिसनमा अगाडि गएर यहाँ केही नबनाइकन यसरी जनतालाई एउटा उल्लु बनाउने गरियो भने यो पनि करप्सन हो कि होइन?
ए निश्चय पनि हो नि, मैले अघि नै यहाँलाई भनिसकेँ, जनताको चाहिँ 10 लाख रुपियाँ पर्ने जग्गालाई जम्मा 20 लाख रुपियाँ बिघा भनेको चाहिँ एक कट्ठालाई 1 लाख मात्रै दिएर लिएको जग्गा छ भनेको त्यसको 9 लाख कसले खायो त? ऊ त सिधै मारमा परेको छ भनेपछि त त्यो बिचको बिचौलियाले त कमिसन खायो नि त। भनेपछि यो
फेरि त्यहाँ इन्भेस्टमेन्ट पनि भइसक्यो, मुआब्जा भनेपछि जे जति भए पनि
जे पनि भइसक्यो। त्यस कारण यो चाहिँ एकदमै यो भ्रष्टाचारको पहिलो लेभल हो यो। अब कति हुन्छ फेरि यहाँ केही तामझाम गरेर फेरि 2-4 लाख खर्च गरेर अब आउन आँटो भनेर आउन आँटो भनेर केही देखाएर चाहिँ फेरि जनताहरूलाई चाहिँ उल्लु बनाउने अथवा जनताहरूलाई चाहिँ त्यसमा चाहिँ रणभुल्ल बनाउने र फेरि यहाँ जग्गाको कारोबार गरेर चाहिँ यो पार्कको बहानामा चाहिँ यो वर्षौँ यत्तिकै रहने स्थिति देखिएको छ।
होइन। राजदूत पनि आउनु भएको थियो होला त, चिनको राजदूत केही समय अघि बेवकुफ बनाउने काम भयो।
यो नहोस् भन्ने हो, तर अहिलेसम्मको गतिविधिले यो स्पष्ट छ कि यो देखाएर चाहिँ यहाँ धेरैको ठुलो चलखेल भएको छ भन्ने कुरा एकदमै घाम जस्तै क्लियर भएको हामी स्थानीय बासिन्दा, हामी यो वरिपरि रहने हामी सम्पूर्णले चाहिँ त्यो महसुस गरेका छौँ।
तपाईँहरू हस्, धन्यवाद।
Thank you so much. नमस्ते।
अनि उयो चाहिँ के गरेको यो यहाँ हामीले अहिले हेऱ्यौँ, के गरेको त्यहाँ चाहिँ ऊ यहाँनिर के बनाएको, यो
के त्यो उद्घाटन गरेको होला हौ त्यो,
शिलान्यास गरेको, शिलान्यास गरेको।
शिलान्यास गरे।
ए अनि यहाँ को को आए, यहाँ के भनेर चाहिँ यो कोरिडोरले लगाएको त तपाईँहरूलाई, के भनेर लगाएको त तपाईँहरूको जग्गा चाहिँ?
यो त पहिल्यै अब माथि अब क्याबिनेटबाट अब उनीहरूले पास गरेर अब यहाँ कोरिडोर गर्ने भनेर गरे। अब आफूले खुसी लाग्यो नि उनीहरूको जग्गा हाम्रो
यो तपाईँको कमी लागेको छ, टिप्दिएँ ल मैले गाडीमा।
हुन्छ। अब हामीलाई उचित मूल्य पनि दिएन,
तपाईँले मुआब्जा पाउनुभयो?
मुआब्जा अब पाइयो, मुआब्जा त पाइयो, तर के गर्नु अब त्यो लिए पनि अब नलिए पनि अब केही नहुने, नलिँदा पनि केही नहुने, लिँदा पनि अब केही नहुने थियो नि।
अँ,
अब सरकारी पऱ्यो, अब त्यो त्यही त अब त्यो नलिए पनि जग्गा लाने नै उनीहरूले लगि नै हाले।
धेरै न्यु खोज्न पनि मिलेन।
अब त्यो लगेको थियो, अनि त्यसले के गर्नु बाध्य भएर नि।
अनि यो पछाडि धान रोपेको तपाईँहरूकै मान्छे हो? तपाईँहरू नै हो?
यो हाम्रो छिमेकी हो।
तपाईँहरूकै छिमेकी हो? अनि यहाँ अहिले खेती धानहरू लगाइरहनु भएको छ।
यो यहाँ लगाइराखेका छौँ।
अनि तपाईँलाई के लाग्छ यो जुन त्यतिखेर चाहिँ के के भनिएको थियो त? यहाँ त पुरै उद्योग कल कारखानाहरू जेट विमान समेत बनाउने ल्याउने, यहाँ अस्ति यहाँ चाइनाको राजदूत पनि आउनुभएको भन्ने सुनेका थियौँ, के के भनिएको थियो त तपाईँहरूलाई?
आएको थियो। खोइ त्यति बेला त्यहाँ के के ठुलो अब उद्योग धन्दा खोल्ने भनेर भन्थे, अब खै के हो अब
केही छैन त, एउटा पनि उद्योग देखिएन यहाँ त।
होइन, छैन। अब यो नि अब के भन्नु, यो चाहिँ अब पहिला केपी हुँदाखेरि अलि चहलपहल हुन्थ्यो, अब फेरि ओझेलमा परेको थियो, अनि भर्खर अस्ति फेरि अब केपी आयो, अनि त्यही है भएर त्यस्तो भएको छ।
अलि अलि यता उभिदिनु न ल। अनि अहिले प्रधानमन्त्री त केपी ओली नै हुनुहुन्छ त,
अनि अब हो हुनुहुन्छ नि, हुनुहुन्छ त्यही त अस्ति त्यसै कारण त अस्ति राजदूत आएको थियो त यहाँ, राजदूत आएको थियो त्यहाँ।
चाइनाको राजदूत आउनुभयो यहाँ, अनि उहाँ आएर चाहिँ के भन्नुभयो? अब गर्छौँ, लगानी गर्छौँ भन्नुभयो कि क्या?
अब त्यो त आएको थियो, तर म त थाहा पाइनँ, भरे आउँदा आउँदा उनीहरू गइसकिसकेका थिए फेरि, त्यति पनि थाहा पाइनँ मैले।
ए तपाईँले भेट्न देख्न पाउनु भएन।
पाइनँ मैले। ऊ पर गएर ऊ पर तातबाट 20-25वटा गाडी अब त्यो तातोमा पर पुलसम्म थियो, लावा लस्कर थिए।
ए लावा लस्कर गरेर आए, पुलिसका सेक्युरिटी पनि आयो होला, आउनै पर्यो,
ए कति कति नि, अनि प्रधानमन्त्री सहित आएपछि नि के गर्ने,
अनि त्यो त आउनु परिहाल्यो।
अनि त्यसले गर्दाखेरि
तपाईँ कतिको आशावादी हुनुहुन्छ त्यो उद्योगहरू यहाँ फ्याक्ट्री बन्ला, के के छ लक्षण?
खै के भन्नु म त अब खै अब के बन्छ होला र के बन्दैन भन्नु पनि अब हाम्रो त्यतिकै जग्गा गइ त गयो, अब के गर्नु भन्नु। भरिसक्यो हामीलाई चाहिँ यो भरिसके नआए हुन्थ्यो हामीलाई चाहिँ।
अब त्यस्तो भइसक्यो। तपाईँहरूलाई फेरि लखेट्ला नि त यहाँबाट।
लखेटे पनि यसो छ नि त, शर्त लिखित चाहिँ होइन, मौखिक शर्त, हामीलाई मुआब्जा पनि कम दिए, करिडोर नआएको अघिल्लो दिनसम्म खाने पाउने भनेर हामीलाई भनेको छ हो। अनि
करिडोर नआएको अघिल्लो दिनसम्म तपाईँहरूले पाउने
पाउने त्यही भनेर चाहिँ हामी त्यसै गरी खाइरहेका छौँ।
स्थिति त्यो छ। हजुरको शुभ नाम के पर्यो, कुन ठाउँ हो तपाईँको?
मेरो गङ्गा आङ्बो यही हो, मेरो जग्गा यही हो, मेरो जग्गा यही हो।
कमला? ए तपाईँको जग्गा यही हो? यो धान रोपिसक्नुभयो यहाँ, अब उद्योग बन्छ भने तपाईँलाई पिटीकै विश्वासै छैन अब यसो सुन्दा त केही पनि छैन।
रोपिसकेँ। छैन छैन छैन, अब यो छैन, अब
ल ठिक छ, प्रधानमन्त्रीजीलाई के भन्नुहुन्छ त यो खेतबाट, यो करिडोरबाट
खै के भन्नु म त अब भरिसक्यो अब के
भन्नु न। अब आफ्ना प्रधानमन्त्री हुन् तपाईँ, हामी सबैका प्रधानमन्त्री अभिभावक, अब उता शिलान्यास गराए, राजदूतलाई पनि ल्याए चाइनाका, के भन्नुहुन्छ त यहाँबाट?
हो नि, अब के भन्नु र अब
कोदारी बोकेको अवस्थामा भेट्यौँ फेरि हामीले तपाईँलाई।
अब के भन्नु भरिसक्यो यहाँ। अब हामी त भन्छौँ, म त भन्छु यहाँ हाम्रो जग्गा फिर्ता भए धेरै राम्रो हुन्थ्यो। हामीले फिर्ता
यसरी चाहिँ बिचल्ली नबनाउनु पर्यो, न यता न उता, अत्तो न पत्तो भयो,
हामीलाई पहिला सट्टा भर्ना भन्दा नि उहाँले दिएन हगि, अनि उचित मूल्य पनि दिएन। अनि के भन्नु अब कौडीको भाउमा हामीले अब जग्गा अब खायो खायो नखायो गिज भनेर हामीले पैसा त्यसरी गरे।
दिएन।
अनि अब त्यो के भन्नु, त्यो पैसाले अन्ततिर जग्गा किन्नै आउँदै आएन।
अनि यसो हामीले चाहिँ सुनेको त यहाँ यसो जग्गाका कारोबारी पैसा भएकाहरूले त त्यही प्रोजेक्ट देखाएर अलि महँगो महँगोमा पनि बेचे अरे त, बेच्ने त यहाँका जग्गाहरू छेउछाउका कतिले त फाइदा कमाउनेले पनि कमाए अरे भन्ने सुन्नमा आयो।
खै अब त्यो चाहिँ मलाई थाहा भएन। अब त्यस्ता गिरोहहरूले कुनैले गऱ्यो भने अब के हो मलाई चाहिँ थाहा भएन। अब यहाँ हामी अब खासै अब हामी जग्गा धनीले चाहिँ अब त्यो पाइएन, पाइए।
तपाईँहरूको आफ्नै दुनियाँ छ फेरि होइन, तपाईँहरूले त पाउनु भएको छैन। अनि तपाईँहरूलाई गरायो भनेको होइन, योभन्दा छेउछाउका जग्गा के, यो करिडोरभन्दा बाहिरका
करिडोरभन्दा बाहिरको जग्गाहरू त्यसरी छैन, बिक्री नै छैन। अनि के को अहिले ठप्पै छ, बिक्री नै छैन।
अहिले त ठप्पै छ।
जस्ट वास्तवमा जान्ने मान्छेले करिडोर अब उद्योग भएको ठाउँमा छ नजिक उति कसैले जग्गै घडेर घरै बनाउँदैनन् पनि हो।
ओहो, अनि यो चाहिँ किन गर्यो त प्रधानमन्त्रीले, ओलीजीले किन चाहिँ यो गर्यो त यस्तो यो बिचल्ली बनाएर के फाइदै छैन यसरी राखेर, के उद्देश्य रहेछ त?
किनभने खै त अब खै के हो खै यो त अब बुझ्न गाह्रो छ, बुझ्न गाह्रो छ।
बुझ्न गाह्रो छ है ओलीजीको के हो के हो बुझ्नै गाह्रो भयो, तपाईँहरूलाई बुझ्न गाह्रो भयो। ल हुन्छ हजुर, अब तपाईँको सन्देश पुग्ला।
तपाईँहरू चाहिँ काठमाडौँबाट मिडिया, कुन मिडिया तपाईँहरू?
हामी काठमाडौँबाट आएको हजुर, मिडिया हाम्रो हेडलाइन छ यहाँ, ऊ के अरे आवाज पार्टी छ, अनलाइन टिभी छ, यहाँ 4-5वटा मिडिया छौँ हामी।
त्यही हो। अब भरिसके हामी हाम्रो जग्गा अब यो करिडोर अब आउँदैन होला, अब थुप्रो वर्ष भइसकिसक्यो, नआए भरिसक्यो हाम्रो जग्गा फिर्ता पाएदेखि चाहिँ त्यही चाहिँ ठिक हुन्थ्यो है।
भयो त्यही ठिक हजुर, हुन्छ हजुर, धन्यवाद छ है हजुरलाई।
हुन्छ।